स्थानीय तह निर्वाचनमा धेरै मतपत्र बदर भएकोले निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदाता शिक्षालाई प्रभावकारी बनाउने भएको छ। अघिल्ला निर्वाचनमा ठूलो मतपत्र धेरै निर्वाचन चिन्ह भएकाले बुझ्नै झन्झटिलो भएको मतदाताको गुनासो आएको थियो। मतपत्र कसरी खसाल्ने थाहा नभएको भन्ने गुनासाहरू पनि आएका थिए। तर आगामी निर्वाचनमा यस्ता गुनासा आउन नदिने आयोगको योजना छ। आयोगले त्यसका लागि कार्तिक 12 गतेबाट मतदाताका घर घरमा जानेदेखि सडक नाटक र सिनेमा हलमा समेत मतदाता शिक्षा दिने भएको छ।
मतदाता शिक्षाको लागि हामीले पहिलो चरणको लागि कार्तिकको 11 गतेबाट मङ्सिरको 10 गतेसम्म हुने गरी एक महिना निर्वाचन शिक्षा कार्यकर्ताहरू परिचालन गर्दछौँ। उहाँहरूले घर घरमा गएर आम मतदातालाई सही तरिकाले मत सङ्केत गर्ने तरिका लगायतका विषयमा छलफल गर्ने, जानकारी दिने गर्नुहुन्छ।
आयोगले मतदाता शिक्षामा विभिन्न पत्रपत्रिका, रेडियो, टेलिभिजन मार्फत प्रचार प्रसार गर्ने र युवा परिचालन गर्ने भएको छ। आयोगले दलका कार्यकर्तालाई पार्टीको प्रचार प्रसार भन्दा पनि मतदाता शिक्षामा जोड दिन आग्रह गरेको छ।
राजनीतिक दलका युवा सङ्गठनका साथीहरूलाई, नेतृत्व पङ्क्तिलाई पनि हामी मतदाता शिक्षामा परिचालन गर्ने गरी कार्यक्रम बनाएका छौँ र तेस्रो चरणको निर्वाचनमा उहाँहरूको परिचालन र उहाँहरूको काम गराइबाट मतदानको मतपत्र बदर हुने अवस्थामा ज्यादै ठुलो सुधार पनि आएको छ।
मतपत्र बदर नहुने गरी भोट हाल्न सिकाउन निर्वाचन आयोग र राजनीतिक दलहरू समेत लाग्ने भएका छन्। आयोग र दलहरूको प्रयासका कारण यसपटक मतपत्र बदर हुने अवस्था न्यून हुने आयोगको बुझाइ छ।